यो चाहिँ बङ्गुरको एकदम स्पेसल यो कान है, कान, यो आँखा कान चलाएँ। यो चाहिँ आन्द्रा हल्का रातो रातो भएपछि यो मासुसँग मिक्स हुन्छ ल। यो आजको चाहिँ बङ्गुरको यो टाउको मासु ल, भुटुवाको लागि टाउको मासु भिज्दैछ, पाक्दैछ है, पाक्दैछ। म चाहिँ अब किचनबाट निस्केँ, यी बङ्गुरको मासु लिएर है, वाक्से लिएर। दामी दामी। के चुस्दै है, है सनाइ फुक्दैछ है। के अरे बङ्गुरको नली हड्डीको सनाइ फुक्दैछ हाम्रो कुमार भाइले। फुक्ने भनेपछि फुक्ने त भन्नै पर्दैन, जे पनि बजाइहालिदियो पायो कि बजाउन चाहिँ तगडा छ क्या। अब नली हड्डीलाई सनाइ बनाएर बजाइदियो के हाम्रो कुमार भाइले। के टकटक्याउँदैछ यार, त्यो पाल हुनुपर्छ क्या, तानौँ तानौँ आ पापर पो। ल कुमार भाइले नली हड्डीको सनाइ बजाउँदैछ। यता हाम्रो सक्साला, ए सक्साला बजाउनु न के हो,
यो भित्रको मालै नरहेछ क्या,
माल छैन, सकिसकेछ। यो कुमारले माल नभएको दिएछ जस्तो क्या, कुमारले पहिल्यै माल भ्याइसक्यो जस्तो। कुमार काट्ने पारेको देख्नै हुँदैन। आज हात चाटी ओ गजबले खानुभयो होला, एकदम स्वादिष्ट छ आज खाना चाहिँ। भुटुवा चाहिँ एकदम टेस्टी टेस्टी छ है। यो चाहिँ त्यो 3 पिस, यहाँ तल छ बोसो अनि मासु, 3 पिस, 3 पिस है, 3 पिस खाँदैछु। दामी। नुन मसला अनि तेल अनि खुर्सानी टक्क छ, केही हाल्नु परेको छैन, केही थपेर परेको छैन, एकदम बेस्ट। आजको एकदम राम्रो छ। आजको भुटा चाहिँ एकदम दामी भएको छ है। आज चाहिँ सबै चिज कम्बिनेसन मिलाएर सबै चिज एकदम स्वादिष्ट। ए ल है, यता सुँगुर चोर्न आएछ है मान्छे। यो कुमार भाइ हो के? ओ चोर आयो, चोर कुमार भाइ है। स्याका। आयो आयो आयो। तामाङले राखेको मात्रै हिँड्नु। ए ल है, यता सुँगुर चोर्न आएछ है मान्छे। यो कुमार भाइ हो के? ओ चोर आयो, चोर कुमार भाइ है। स्याका। आयो आयो आयो, निस्क्यो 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 निस्क्यो। आइज आइज, ल ल ल। ल आयो आयो आयो। तामाङले राखेको मात्रै हिँड्नु। अहिले चाहिँ बङ्गुरको भुत्ला पुर्याउने कार्यक्रम हुँदैछ, भुत्ल्याउने काम।
अझै ल्याउन पर्यो।
अहिले चाहिँ हाम्रो रजिन दाईले बङ्गुरलाई घर घर लाउँदैछ, घर घर लाएर पुग्दैछ है। अब चाहिँ बङ्गुर काट्ने कार्यक्रम हुँदैछ है। ल मासु काट्ने कार्यक्रम सुरु भइसक्यो। मासु हाम्रो चाहिँ मासु कटाइ यस्तो हुन्छ। ल भुटुवाको लागि हाम्रो सिबी दाइले काटिदिनुहुन्छ है। के अरे हाम्रो दिदी है, बुढी कन्या दिदी है, बुढी कन्या ओ दाइ, बुढी कन्या दाइ तिमी कहाँ गई? सिबी दाइ टाउको समाउनु भएको है। यता भेना हुनुहुन्छ, उता दिदी हुनुहुन्छ है, उता जेठी दिदी अनि यता भेना, दिदी र भेना मिलेर दिदीले चाहिँ लुङ्गी लाएर काट्नु भएको, भेना चाहिँ जाँगे लाएर काट्नु भएको है। दिदी भेना मिलेर काट्नु भएको। तपाईँले जस्तो मान्छे उस्तै काट्नु भयो है। राम्रोसँग पिस चाहिँ कति गजबको भुटुवाको लागि ल यो। यतापट्टि कुमार भाइले चाहिँ देब्रे खुट्टा, दाहिने चाहिँ कसले समायो? दाहिने देब्रे चाहिँ यता कुमार भाइले समाएछ।
दाहिने उता दिइसक्यो।
ए दाहिने उता गयो।
जहिले देब्रे खुट्टा उचाल्छ क्या।
देब्रे खुट्टा उचाल्ने हो जहिले, सजिलो हुन्छ क्या देब्रे खुट्टा है, देब्रे खुट्टा उचाल्नलाई। कुमार भाइले मासु कसरी काटिन्छ हेरौँ है। हाम्रो स्पेसल
स्पेसल बुच्चर।
बुच्चर हाम्रो गुठीको एउटा बङ्गुर त एक्लैले ढलाएर काटकुट गरेर एक घन्टा पनि लाग्दैन ल एक्लैलाई। उता अर्को दान दाई पनि हुनुहुन्छ, उहाँले पनि राम्रो काट्नुहुन्छ है मासु। उता हाम्रो सचिवजी, उता सिबी दाई, सिबी दाई चाहिँ जहिले नै उयो हो समाउने टाउको भुटुवाको लागि। यहाँ चाहिँ म आगोमा बसिरहेको छु। आगोमा चाहिँ यो कान पोल्दैछु है म। यता एउटा कान पोलेर भ्यायो, यो जिब्रो छ, यो कान पोल्दैछु है। ट्याक्क कान आयो कान। कोही खाना मन लाग्छ, कसैलाई खाना इच्छा छ भने आउनु होला। यो ट्याक्कै कान पाक्यो, कान पोलेर अब जिब्रो पालो है। ट्याक्क पोल्ने अनि नुन खुर्सानी ट्याक्क अदुवा लसुन नुन खुर्सानीको उसमा अचारसँग ट्याक्क खानुपर्छ, यति टेस्ट हुन्छ कि। कान दुईवटा कान छ अनि यहाँ पुच्छर अनि यहाँ जिब्रो पोल्दैछ है। ल एकदम स्पेसल चिज यो चाहिँ बङ्गुरको एकदम स्पेसल यो कान है, कान याका कान। अब चाहिँ म कान र जिब्रो धुँदैछु है। यो कान पोलेर भ्यायो, एकचोटि सफा गरेपछि ट्याक्क पकाउने अनि खाने। आजको चाहिँ कुक है, नयाँ कुक अस्तिको होइन, आजको नयाँ कुक चित्र दाई व्हाइट। यो आजको चाहिँ बङ्गुरको यो टाउको मासु ल भुटुवाको लागि टाउको मासु भिड्दैछ, पाक्दैछ है, पाक्दैछ। यो चाहिँ आन्द्रा है, आन्द्रा भुँडी, यो आन्द्रा भुँडी कटाइ हुँदैछ, आन्द्रा भुँडी कटाइ हुँदैछ यहाँ चाहिँ। हाम्रो भुटुवा चाहिँ नयाँ स्टाइल भयो है। यहाँ टाउको मासु र कलेजोहरू भुट्दैछ, बन्दैछ भने यतापट्टि चाहिँ आन्द्रा भुँडी भुट्दैछ है, खार्दैछ आन्द्रा भुँडी खार्दैछ। अलिकति आधा त पाकिसकेछ, बोसो चाहिँ पाकिसकेछ। बोसो खारेर यसमा आन्द्रा भुँडी भुटेपछि फेरि मिक्स हुनेछ उताको भुटुवासँग। यतापट्टि चाहिँ बोसो खार्ने कार्यक्रम हुँदैछ हाम्रो चित्र दाइले। यो चाहिँ बोसो खार्दै है भुटुवाको लागि यो बोसो खाने रहेछ। त्यसपछि यो अब के गर्नुहुन्छ है उहाँले हेरौँ। अब यसपछि के हुन्छ दाइ?
यो के हो यो? आन्द्रा, आलो आन्द्रा फ्राई हुँदैछ, आन्द्रा भुट्दैछ है। ट्याक्क बोसोमा यो तेलमा आन्द्रा भुटिन्छ। यो चाहिँ अलि रातो हुन्जेल भुटिन्छ है, रातो हुनु है। यो चाहिँ आन्द्रा हल्का रातो रातो भएपछि यो मासुसँग मिक्स हुन्छ। ल यतापट्टि मासु पाक्दैछ। ओ दाजु, के के हाल्नुभयो मासुमा?
है सबै चिज हो, बेसार,
मरमसला हालिसक्नु भयो? ए तेरो म छुटेछ त।
नुन, अदुवा, लसुन, खुर्सानी ट्याक्क हालेर भुटिदिनु।
ए ल ल, पाक्न मात्र बाँकी रहेछ। ल त्यसो भए त म अलिक ढिलो भएछु। मरमसला सबै हालिसक्नु भएछ। अनि यसमा त्यो अहिलेको उताको आन्द्रा भुटेको हाल्ने हो। ए त्यो उताको आन्द्रा भुटेको चाहिँ लास्टमा यहाँ मिक्स हुने रहेछ। ल यहाँ चाहिँ खाना पाकिसक्यो हाम्रो। आजकल चाहिँ हामी बङ्गुर काट्यो कि खाना यहीँ खाने चलन छ, यहीँ खाना खाइन्छ। बङ्गुर काट्ने दिन चाहिँ सधैँ अहिले चाहिँ हाम्रै भुयँरथानमा खाना खाइन्छ है। अब यो रातो हुनु पर्यो। यो आन्द्रा भुँडी रातो हुने गरेर भुट्नु पर्यो। अनि अलि यसको रागहरू जान्छ, राम्रोसँग रातो हुने गरेर भुटेपछि। यो चाहिँ बोसो खाएर राखेको है। हामी मगरहरू चाहिँ मिक्राप भन्छ यसलाई, मिक्राप। भुटुवा पाक्ने कार्यक्रम हुँदैछ। यो चाहिँ भुटुवा राखे, भुटुवा पाक्दैछ।
मेरो राइट गर्नु, त्यो मेरो राइट गर्नु मैले दिइसकेँ।
भइसक्यो, भइहाल्यो।
अब 5 किलोको राइट गर्नु।
मासुको हिसाब किताब हुँदैछ। ल
हो, 5 किलोको त्यो भइसक्यो, 2750 कान्छाको।
5 किलो, 5 किलो भने यो 5, यो 6, अब 2 किलोको लाग्ने, 2 किलो, 3 किलो, 3 किलो लेख्नु, 3 किलो लेख्नु, 1 किलो
मेरो 2 किलो, 2 किलो माइली भाउजू, उसैको माइली भाउजू। अब
कन्फर्म गर्ने यहाँ विशेष गर्छ। 3 नानी 1 किलो माइली भन्ने।
माइली 2 किलो हो। अब दिदीलाई दिँदाखेरि 1100 कम दिने, 31 61 किलोमा 1100 कम दिने, 1100 चाहिँ माइली भाउजूले दिनुहुन्छ।
ल्याङ्गो बसिहाल्ने। यो कुमार भाइ त खाइसक्यो यार। कुमार भाइ के निस्क्यो? कुमार भाइको खजाना निस्केछ। ल हड्डी हड्डी आयो, हड्डी हड्डी, गजब हड्डी।
ल ल ल,
ल ल हड्डी आयो, हड्डी पाकिसक्यो।
प्लेटमा हाल्नु त।
मरमसला हाले पाकिसक्यो।
यो नहालिकन खाने।
त्यहीँ राख्नु, त्यहीँ सँगै यार। ए यार नली हड्डी आएछ, नली हड्डी, नली हड्डी आउँदैछ भने यहाँ पनि अब करिब करिब पाक्न लागेछ है। यो आन्द्रा भुँडी रातो हुँदैछ। यो चाहिँ आन्द्रा भुँडी है। अब चाहिँ करिब करिब चाहिँ भुटुवा चाहिँ पाकिसक्यो है। यो भुटुवा चाहिँ अब आन्द्रा भुँडी हाल्न मात्र बाँकी।
यो त हाम्रो होइन नि,
के चुस्दै है, है सनाइ फुक्दैछ है।
नाको टिकट पकाएर।
के अरे बङ्गुरको नली हड्डीको सनाइ फुक्दैछ हाम्रो कुमार भाइले। फुक्ने भनेपछि फुक्ने त भन्नै पर्दैन, जे पनि बजाइहालिदियो पायो कि बजाउन चाहिँ तगडा छ क्या।
फुकेको छ कुमार भाइले। बजाइहाल्छ मगर
मालै छैन
मालै छैन।
अब नली हड्डीलाई सनाइ बनाएर बजाइदियो के हाम्रो कुमार भाइले। के टकटक्याउँदैछ यार,
यहाँ हेर्नुहोस्, म यसरी गाँठा काट्न बिर्सिन्छ कि
त्यो पाल हुनुपर्छ क्या। तानौँ तानौँ आ पापर पो। ल कुमार भाइले नली हड्डीको सनाइ बजाउँदैछ।
मालै छैन रहेछ।
यता हाम्रो सक्साला, ए सक्साला बजाउनु न के हो,
यहाँ भयो।
यो भित्रको मालै नरहेछ क्या।
माल छैन सकिसकेछ। यो कुमारले माल नभएर दिएछ जस्तो क्या।
सक्यो होइन, यो डुप्लिकेट परेछ।
कुमारले पहिल्यै माल भ्याइसक्यो जस्तो। कुमार काट्ने पारेको त देख्नै हुँदैन।
माला चाहिँ मैले खतम पारेँ।
म चाहिँ अब किचनबाट निस्केँ यी बङ्गुरको मासु लिएर है, वाक्से लिएर। दामी दामी। अब यसमा आन्द्रा भुँडी हाल्नु भयो कि। अहिलेको चाहिँ अहिलेसम्म बनाएको भुटुवा चाहिँ एकदम स्पेसल, दामी दामी। ल अब बोसो पनि खारेर भ्याइसक्यो। बोसो निकाल्दैछ। आन्द्रा भुँडी, आन्द्रा भुँडी, आन्द्रा भुँडी।
जाली नै छोडिन कायाले। बोसो पनि छ अरे।
काममाले लोग्याले खाली त्यो बोसो।
छोडिनु।
ल हात पोड्ला हात। अब चाहिँ यो भुटा चाहिँ उतापट्टि फेरि सिफ्ट हुँदैछ, पोल्दै हुँदैछ है। ल टमाटर टमाटर टमाटर। अब यो चाहिँ निबुवा, निबुवा र कागती, निबुवा र टमाटर आयो। आजको हेडकुक यताको सुविधा हेल्पर। ल हामी चाहिँ फेरि आजको भुटुवा कार्यक्रममा चाहिँ खाना सुरु गऱ्यो है, खाना सुरु भयो अब।
त्यति भन्दा कति खाने कसै भात उसले फेरि कोक चाहिन्छ भनेर कोक ल्याइदिएछु। खाना त म खोजेको हो,
मेरो नाममा ल्यायो।
नाममा तपाईँको म खाएकै छैन त। थोरै झोल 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 भयो बाबु चाहिँ चाहियो भने अहिले आइहाल्छ नि।
ल है हाम्रो स्पेसल बुच्चर कुमार भाइले खाना सुरु हुँदा गऱ्यो, लिँदैछ, खाना लिँदैछ है कुमार भाइले। आजको यो चाहिँ आजको मेरो बङ्गुरको भुटुवा झोल्ला मासु है, भात। यो चाहिँ भुटुवा र भात आजको हाम्रो। यता साथीहरूले चाहिँ खाना सुरु गरिसक्नु भएको छ, खाना लिँदैछ है। हाम्रो चाहिँ आजको भुटुवा कार्यक्रम चाहिँ खाना खाएर अब चाहिँ काट्ने कार्यक्रम भइसक्यो र यता चाहिँ खाने कार्यक्रम सुरु हुँदैछ, खाने कार्यक्रम। ल टियाक्क यता खाने कार्यक्रम सुरु भयो।
छोसिगाले यार
हाम्रो सिबी दाइ मान्छे चाहिँ ठुलो हो, तर भाँडो चाहिँ सानो मनपर्ने रहेछ है। भाँडो चाहिँ सानो मनपर्ने रहेछ।
चिट्टे परेको।
चिटिक्क परेको, च्याट्ट बनेको, सानो मुख भएको भाँडो। मान्छे त ठुलै हो। यहाँ हामी चाहिँ यस्तो प्लेटमा खाछौँ है, हामी चाहिँ यस्तो प्लेटमा खाछौँ। सिबी दाइ चाहिँ सानो भाँडामा बटुकोमा। आजको हेड कुक चाहिँ हाम्रो चित्र दाइ हुनुहुन्छ र आजको खाना चाहिँ एकदम स्पेसल भएको छ है, एकदम मिठो छ, एकदम स्वादिष्ट। सिबी दाइले नि आज हात चाटी ओ गजबले खानुभयो होला, एकदम स्वादिष्ट छ आज खाना चाहिँ। भुटुवा चाहिँ एकदम टेस्टी टेस्टी छ है। चाहिँ भुटुवा र भात खाँदैछ। आजको भुटुवा चाहिँ एकदम स्पेसल भयो है। यो चाहिँ 3 पिस, यहाँ तल छ बोसो अनि मासु, 3 पिस, 3 पिस है, 3 पिस खाँदैछु। दामी। 3 पिसको टेस्ट चाहिँ यस्तो हो। नुन मसला अनि तेल अनि खुर्सानी टक्क छ, केही हाल्नु परेको छैन, केही थपेर परेको छैन। एकदम बेस्ट आजको, एकदम राम्रो छ आजको। आजको भुटा चाहिँ एकदम दामी भएको छ है।
त्यसरी आएन नि आज
आज चाहिँ सबै चिज कम्बिनेसन मिलायो, सबै चिज एकदम स्वादिष्ट।
तपाईँको त्यहाँबाट 1200 क्राप होला नि।
ल है, अब चाहिँ आज चाहिँ खानासाना खाएर भ्यायो, म पनि फर्किनेवाला छ।
अनि ल नुहाए ङा जम्मै ओ भेन नुहाए। ल बाई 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 ल नुहा।